Hello everyone, welcome to WB Nepali Guide. र आज हामी एउटा नयाँ लेक्चर सुरु गर्न गइरहेको छौँ WBSI मेन्सको लागि र यो लेक्चर नम्बर 1 हुने हो। आजको यो लेक्चरमा मैले WBSI मेन्समा आएको 2019 को प्रिभियस इयर क्वेसन गराएको छु र यो लेक्चरमा चाहिँ मैले पेपर 1 को जेनरल स्टडिज सेक्सन मात्रै दिएको। At the end of the video मैले तपाईहरुलाई एउटा प्र्याक्टिस क्वेसन पनि बनाएर दिएको छु, त्यो तपाईहरुले घरमा ट्राई गर्न सक्नुहुन्छ। यसको सल्युसन चाहिँ म अपकमिङ भिडियोसमा दिने कोसिस गर्छु। त्यो प्र्याक्टिस क्वेसन तपाईहरुले गर्नुहोस् होला। र आजको भिडियो सुरु गरौँ। लेक्चर सुरु गर्नुभन्दा अघि मैले एसआई मेन्सको प्याटर्न बुझौँ के हुन्छ भन्दा। मेन्स एसआई इक्जाम तिनवटा पेपर हुन्छ। Mains exam paper 1, paper 2 र पेपर 3। पेपर 1 मा छ हाम्रो जेनरल स्टडिज र एरिथमेटिक सेक्सन, यसको हुन्छ हाम्रो 100 मार्क्स र यो 100 मार्क्स पनि डिभाइडेड छ। सो जेनरल स्टडिजको लागि हामीले 50 मार्क्सको क्वेसन हामीले गर्नुपर्छ, 5वटा क्वेसन। हाम्रो एरिथमेटिकमा पनि हाम्रो 25 को क्वेसन गर्नुपर्छ र यहाँ हाम्रो रिजनिङ पनि हाम्रो कोही बेला दिएको हुन्छ, हाम्रो रिजनिङ पनि 25 मार्क्सको हामीले एटेम्प गर्नुपर्छ। यो सबै यो डिस्क्रिप्टिभ प्याटर्नमा हामीले गर्नुपर्छ। 50 मार्क्सको जेनरल स्टडिज, एरिथमेटिक यानि म्याथ्स हाम्रो 25 को र रिजनिङ हाम्रो 25 मार्क्सको हामीले गर्नुपर्छ र टोटल हाम्रो 100 मार्क्सको पेपर हुन्छ र यसको लागि हामीले 2 आवर्स दिएको हुन्छ। र पेपर नम्बर 2 मा हाम्रो इङ्ग्लिस हुन्छ। इङ्ग्लिस हाम्रो 50 मार्क्सको हुन्छ र यो 1 आवरको लागि टाइम दिएको हुन्छ हामीलाई। र पेपर 3 मा हाम्रो नेपाली सब्जेक्ट हुन्छ या हिन्दी लिने र हिन्दी सब्जेक्ट हुन्छ, सो 50 मार्क्सको र टाइम हाम्रो हुन्छ 1 आवर। र आजको लेक्चर सुरु गरौँ। मैले यहाँ पेपर 1 को ग्रुप ए सेक्सन मात्रै लिएको छु मैले, जेनरल स्टडिज सेक्सन। यहाँ जेनरल स्टडिजमा हामीलाई 7वटा क्वेसन्स दिएको हुन्छ, हामीले कुनै 5वटा गर्नुपर्छ। यो इन्स्ट्रक्सन्स तपाईँहरूले आफ्नो क्वेसन पेपरमा पढ्नुहोस् होला। यो पेपर एटेम्प्ट गर्नुभन्दा अघि हरेक क्वेसनको हाम्रो यो 10 मार्क्स दिएको हुन्छ र तपाईँहरू पनि यो इन्स्ट्रक्सन त्यहाँ के दिएको हुन्छ त्यो पढ्नुहोस् होला। पेपर एटेम्प्ट गर्नुभन्दा अघि कतिवटा क्वेसन गर्नुपर्छ भनेर त्यो त्यहीँ लेखिदिएको हुन्छ। र यो जेनरल स्टडिजको सब्जेक्ट मात्रै मैले यो दिएको छु यहाँ यो आजको यो भिडियोमा। यो क्वेसनहरू क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा 2019 मा आएको मेन्सको पेपरमा दिएको थियो। Write a paragraph on each of the following aspects of West Bengal, tourist spot, industries, agriculture र इकोनोमी। यो हामीलाई यहाँ इच मार्क्स डिस्ट्रिब्युसन पनि दिएको छ, 2.5 गरेर हरेक क्वेसनको र 4वटा क्वेसन छ यहाँ, 4वटा टपिक छ र हाम्रो टोटल 10 मार्क्सको। 2.5 मार्क्सको लागि त हामीले धेरै लेख्नु हुँदैन र कम्ती नै लेख्यो भने नै हुन्छ। धेरै धेरै नलेख्नु सके पनि अलिअलि लेख्दा 2-3 लाइन या 4 लाइन त्यतिमै कन्क्लुड गर्नुपर्छ। धेरै लेख्यो भने हाम्रो अरू लेख्ने टाइम पनि पाउँदैन र 2.5 मार्क्स गरेर नै हामीले सोच्नुपर्छ यसको लागि। यहाँ मैले लिएको छु, म एउटा मोडल एन्सर भनौँ। वेस्ट बेङ्गल को एस्पेक्टमा वेस्ट बेङ्गल रिलेटेड अब टुरिस्ट स्पटको बारेमा भन्नु भनेको छ र वेस्ट बेङ्गल रिलेटेड टुरिस्ट स्पटको बारेमा भन्नुपर्दाखेरि हाम्रो फर्स्ट दिमागमा आउँछ एउटा हामीले एउटा रफ दिमागमा आइडिया के पोइन्ट्सहरू दिनुसक्छ भन्दाखेरि हाम्रो वेस्ट बेङ्गलमा भएको सबभन्दा पहिला हाम्रो आउँछ दिमागमा दार्जिलिङ, दार्जिलिङको टाइगर हिल या कालिम्पोङ या हाम्रो यहाँको भएको नेसनल पार्क्सहरू, धेरै नेसनल पार्क्सहरू छ, नेसनल पार्क्सहरू या सुन्दरबन्स पनि छ हाम्रो, सुन्दरबन्स हाम्रो युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि आउँछ। र हाम्रो यहाँ धेरै वेस्ट बेङ्गल त पहाडले पनि घेरिएको छ र वेस्ट बेङ्गलमा बिच पनि छ, डिगा बिचको बारेमा या मन्दरमनी हामीले लेख्न सक्छ। धेरै यहाँ टेम्पल्सहरू छ, हिस्टोरिकल साइट्सहरू छ, जस्तो भिक्टोरिया मेमोरियल छ, हावडा ब्रिज छ, इन्डियन म्युजियमहरू छ, टी गार्डनहरू छ। र यहाँको टी गार्डनको बारेमा हामीले कुरा गर्नु सक्छ, वेस्ट बङ्गाल टुरिस्ट स्पट्सको बारेमा। त्यस्तो हामीले रफ आइडिया एउटा दिमागमा लिएपछि हामीले एउटा त्यसलाई एउटा सुइटेबल एन्सरको फर्मेटमा 2.5 मार्क्सको लागि धेरै होइन, 3-4 लाइनमा हामीले लेख्न सक्छौँ। र मैले यहाँ त्यही टुरिस्ट पोइन्ट्सहरूलाई सर्ट आउट गरेर मैले एउटा एन्सर प्रिपेयर गरेको छु। यहाँ हेरौँ, West Bengal is known for its diverse and vibrant tourist attraction that reflect its rich cultural and natural heritage. The state offers everything from Himalayan beauty of Darjeeling with its tea garden and famous Tiger Hill sunrise to the mangrove forest of the Sundarbans, home to the Royal Bengal Tiger. Royal Bengal Tiger को बारेमा कुरा गर्दा हुन्छ हामीले। Kolkata, the capital, draws visitors with landmarks such as Victoria Memorial, Howrah Bridge, Indian Museum and Dwarkanath Temple. Coastal destinations like Digha, Mandarmani and historical sites like Murshidabad and Bishnupur further enhances Bengal's tourism appeal, making it a blend of natural history, culture and nature history and culture भनेर हामीले यसरी लेख्दा हुन्छ यो टुरिस्ट स्पट्सको बारेमा। र धेरै कुरा नगरी नेक्स्ट क्वेसनमा जाउँ, किनभने यो आइडिया दिनु मात्रै हो, यो क्वेसन त अब रिपिट नहुनु पनि सक्छ, कोही बेला रिपिट दिनु सक्छ, म्याक्सिमम् चान्स यो डिस्क्रिप्टिभमा रिपिट नहुनु सक्छ। त्यही लागि मैले प्र्याक्टिस क्वेसन दिएको छु तपाईँहरूलाई। त्यो लास्टमा दिएको प्र्याक्टिस क्वेसन चाहिँ तपाईँहरूले गर्नुहोस् होला, त्यो धेरै इम्पोर्टेन्ट हुन्छ त्यो प्र्याक्टिस क्वेसन चाहिँ। यो चाहिँ जस्ट आइडियाको लागि चाहिँ मैले बनाएको यो मोडल एन्सरहरू। र नेक्स्ट टपिकमा हेरौँ, इन्डस्ट्रिज दिएको छ। इन्डस्ट्रिजमा दिएको छ, इन्डस्ट्रिजमा मैले दिएको छु। अब इन्डस्ट्रिज हाम्रो वेस्ट बङ्गालमा के के छ भन्दाखेरि हाम्रो जुट इन्डस्ट्रिजहरू छ, हाम्रो टी इन्डस्ट्री छ यहाँ होइन, ती धेरै फाइदा पुगाउँछ। र IT industries जस्तो कि सल्ट लेक सेक्टर 5मा जुन चाहिँ IT industries अहिले बुम भइरहेको छ त्योहरू छ। र यहाँ heavy metal industries, petrochemical industries जस्तो कि हल्दियामा पेट्रोकेमिकल अन्त केमिकल इन्डस्ट्रिजहरू जुन हल्दियामा छ त्योहरू भयो। त्यस्तोहरूको बारेमा कुरा गर्नु सक्छ इन्डस्ट्रिजमा। र यहाँ लेखेको छु मैले, West Bengal has a diverse industrial base that contributes significantly to its economic development. यसरी एउटा इन्ट्रोडक्सन, सर्ट इन्ट्रोडक्सन एउटा वान लाइनमा लेख्न सक्छ। मैले अघि पनि यहाँ एउटा सर्ट इन्ट्रोडक्सन लेखेको छु, West Bengal is known for its diverse and vibrant tourist attraction that reflect rich culture and natural heritage. यसरी एउटा सर्ट इन्ट्रोडक्सन पनि लेख्न सक्छ। नेक्स्ट लाइन हेरौँ, traditional industries such as jute, tea and textile form the backbone of the state's industrial sector. यहाँ त हो जुट र टी त हामीलाई थाहा छ यहाँ धेरै चल्छ यहाँ। With Kolkata being an important center for its jute mills, the state also hosts major engineering and steel, chemical and leather industries. The IT and electronic sector has also rapidly grown rapidly in hubs such as Salt Lake Sector 5, Newtown attracting national and international companies with expanding international industrial parks and improved connectivity. West Bengal continues to evolve as a key industrial destination in eastern India भनेर यसरी सर्ट 2.5 मार्क्सको लागि हामीले यति लेख्दा हुन्छ। यसको बारेमा मैले भनिसकेको छु। र नेक्स्ट टपिक हामीलाई दिएको थियो एग्रिकल्चर। र एग्रिकल्चरको भन्नु पर्दाखेरि हाम्रो वेस्ट बङ्गालमा थाहा छ म्याक्सिमम् पपुलेसन हाम्रो रुरलमा छ, 68 पोइन्ट त्यही छ हाम्रो 68.68 69% हाम्रो रुरल पपुलेसन छ र 31% मात्रै हाम्रो अर्बन पपुलेसन छ। र हाम्रो एग्रिकल्चरमा धेरै डिपेन्डेन्ट भएको कारणले जस्तो कि अब यहाँको राइस कल्टिभेसन वेस्ट बङ्गाल छ नम्बर वान, त्यसको बारेमा हामीले कुरा गर्न सक्छ। जुट कल्टिभेसनको बारेमा, पोट्याटो, सुगर can यस्तोहरूको बारेमा, या टी इन्डस्ट्रिजको बारेमा हामीले कुरा गर्न सक्छ, या फिसरिजको बारेमा कुरा गर्न सक्छ, पोल्ट्री सेक्टर यस्तोहरूको बारेमा हामीले कुरा गर्न सक्छ। र यहाँ लेखेको छु एग्रिकल्चर दुई तिनवटा पोइन्ट दिमागमा आएपछि हामीले त्यसलाई नै सेन्टेन्स बनाएर लेख्दा हुन्छ। एउटा इन्ट्रोडक्सन र सर्ट कन्क्लुजन वान लाइनको हामीले एउटै लाइनमै वान प्याराग्राफमा हामीले लेखेर यहाँ लेखेको छु। Agriculture plays a vital role in livelihood of the people of West Bengal. एउटा जेनरल स्टेटमेन्ट हो यो चाहिँ। यहाँ हेर्नुहोस्, agriculture plays a vital role. अब यो त कुनै पनि स्टेटमा पनि अब हाम्रो वेस्ट बेङ्गलको लागि नि अब एउटा जेनरल स्टेटमेन्ट भयो भनौँ, किन भन्दा एउटा मुख्य भूमिका प्ले गर्छ हाम्रो यो एग्रिकल्चरले भनेर अब लेख्दा हुन्छ। Agriculture plays a vital role in livelihood of the people of West Bengal, employing a large portion of the rural population, होइन, किनभने हाम्रो धेरै पपुलेसन त हाम्रो रुरल सेक्टर रुरलमा छ, अर्बन पपुलेसन हाम्रो धेरै छैन, त्यसरी हामीले लेख्दा हुन्छ। The state's fertile alluvial soil and favorable climate supports the cultivation of rice and dominant crop, rice the dominant crop as a dominant crop. Rice एउटा मुख्य क्रप हो भन्दा हुन्छ यहाँ वेस्ट बेङ्गलमा, र राइस प्रोडक्सनमा नम्बर 1 पनि छ West Bengal, making West Bengal one of the India's leading rice producers. यसको बारेमा त एग्रिकल्चर आएपछि त राइस कल्टिभेसनको बारेमा हामीले कुरा गर्नु नै पर्यो। The major crop include jute, potato, sugarcane, tea and various fruits and vegetables. यसको बारेमा the state is also known for its flourishing horticulture, fisheries and poultry sector. With increasing mechanization and irrigation facilities, agriculture productivity continues to grow across the state. यसरी हामीले 2.5 मार्क्सको लागि सर्ट एन्सर हामीले लेख्दा हुन्छ। र 1 को डीमा हामीलाई दिएको थियो इकोनोमी, वेस्ट बेङ्गलको अर्थव्यवस्थाको बारेमा कुरा गर्नुको लागि। वेस्ट बेङ्गलको अर्थव्यवस्थाको कुरा गर्दाखेरि यहाँ मैले लेखेको छु West Bengal, the economy of West Bengal is a balance mix of agriculture and industry. त्यही अघिको माथिको दुईवटा पोइन्ट मिलाएर मैले लेखिदिएको छु, धेरै नसोचे पनि अब अघिको दुईवटा पोइन्ट जस्तो कि एग्रिकल्चरको बारेमा हामीले कुरा गऱ्यौँ, इन्डस्ट्रीको बारेमा कुरा गऱ्यौँ, सर्भिसेसहरूको बारेमा कुरा गऱ्यौँ, त्यसको बारेमा पनि मिक्स गरेर हामीले लेख्दा हुन्छ। The economy of West Bengal is a balance mix of agriculture, industry and services. Agriculture भन्दाखेरि यो राइसहरूको बारेमा हामीले कुरा गर्दा इन्डस्ट्री हाम्रो यहाँ टी इन्डस्ट्रिजको बारेमा कुरा गर्दा हुन्छ, र सर्भिसेस हाम्रो IT services पनि न्यु टाउन हाम्रो अन्त सल्ट लेक सेक्टर 5तिर निकै ग्रो गरिरहेको छ, त्यसको बारेमा पनि कुरा गर्दा हुन्छ इकोनोमीमा। र agriculture provides employment to large, अब यहाँ एग्रिकल्चर यसको बारेमा नि मैले यहाँ डिस्क्राइब गरेको छु यहाँ यो पोइन्टमा। Agriculture provides employment to a large segment of the population while industries such as, अब यसको बारेमा while industries such as jute, tea and steel and information technology significantly contribute to the state's income. अब यहाँ थर्डमा मैले यहाँ सर्भिस सेक्टर यो यसकै बारेमा यहाँ कुरा गरेको छु। Service sector including finance, education, retail, transport and tourism plays a major role in the state's GDP. Kolkata acts as a financial and commercial hub of Eastern India, while with ongoing infrastructure development, improved connectivity and growing IT sector. यसको बारेमा त कुरा गर्नु नै पर्यो। West Bengal economy has been steadily expanding and diversifying in recent years भनेर यसरी लेख्दा हुन्छ। र यति नै थियो चारवटा टपिक 2.5 मार्क्सबाट चारवटा क्वेसन गरेपछि हामीले 10 मार्क्स। नेक्स्ट क्वेसनहरू क्वेसन नम्बर 2मा हामीलाई दिएको थियो रुल अफ लको बारेमा। यहाँ क्वेसन दिएको छ, what is rule of law by explain by expanding following points भनेर। Supremacy of law, equality before the law, procedural transparency, how it is connected to human rights. यसरी क्वेसन दिँदा हामीले जहिले पनि मार्क्स डिस्ट्रिब्युसन हेर्नुपर्छ, कति मार्क्सको लागि हो भनेर। यहाँ दिएको छ 2.2, 2 इन्टु 3 यानि 6, यो तिनवटाको लागि हामीले 6 मार्क्सको लागि र लास्टको हामीलाई 4 मार्क्सको लागि यहाँ दिएको छ। यहाँ त्यो लागि हामीले त्यही अनुसार नै हामीले यहाँ एन्सरको लेन्थहरू डिटरमाइन गर्नुपर्छ र यहाँ त्यसरी नै हामीले एन्सर गर्नुपर्छ। र रुल अफ लको बारेमा भन्नुपर्दाखेरि रुल अफ ल भन्दाखेरि के हो भन्दाखेरि हाम्रो रुल अफ ल भन्दाखेरि के हो सिम्पली भन्दाखेरि रुल अफ ल भन्दाखेरि nobody is above law, यानि everyone must follow the law equally, होइन। जो पहिला हाम्रो के हुन्थ्यो भन्दाखेरि राजाहरूको टाइममा या राजपरिवारहरूले उनीहरूले ल बनाएपछि अब उनीहरूलाई त्यो ल एप्लिकेबल हुन्थेन। या त्योभन्दा पनि अगाडि गयो भने हाम्रो ललेसनेस थियो, यानि जङ्गल राज थियो पहिला एकदम पुरानो। अब जब यस्तो केही सोसाइटीहरू बनेको थिएन, कन्ट्रीहरू बनेको, ललेसनेस, जङ्गलको राज। जङ्गल राजमा के हुन्छ, जो पावरफुल त्यही हो त्यहाँको रुलर, होइन। त्यहाँदेखि फेरि आस्ते आस्ते हाम्रो यो कन्ट्रिजहरू बनिन थाल्यो। त्यहाँदेखि कन्ट्रिजहरू बनिन थाल्यो भन्दाखेरि के भयो, रुलर्सहरूले एउटा सर्टन लहरू या रुल्सहरू बनायो। तर त्यो लजहरू बनाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि त्यो रुलर्सहरूलाई चाहिँ त्यो ल एप्लिकेबल अलिकति काहीँ न काहीँ त्यो लदेखिको अलिकति एक्स्ट्रा उनीहरूलाई छुट पाउँथ्यो, या अप्पर क्लास सोसाइटीलाई उनीहरूलाई छुट पाउँथ्यो र लोवर क्लास सोसाइटीलाई अलगै छुट पाउँथ्यो, त्यो त्यस्तो हुन्थ्यो। तर यहाँ रुल अफ लमा चाहिँ त्यस्तो हुँदैन। रुल अफ ल बनाएपछि यो के हुन्छ भन्दाखेरि नो बडी is above ल, होइन, ल नै सबसेभन्दा ठुलो हो र everyone must follow the law equally, चाहे त्यो कमन म्यान होस्, चाहे त्यो गभर्मेन्ट होस्, चाहे त्यो किङ होस्, होइन, त्यो त्यस्तो हुन्छ रुल अफ लमा चाहिँ, होइन। त्यसको रेस्पेक्टमा हाम्रो योहरू चाहिँ डिस्क्राइब गर्नु भनेर भनेको छ। सुप्रिमेसी अफ ल यहाँ मैले लेखेको छु। The rule of law means that the common country is governed by according to the laws and not according to the arbitrary decisions of the rulers or authorities. हैन, अब एउटा रुलरले जे पाए त्यही रुल, नियम, नयाँ नियम आजदेखिको यस्तो यस्तो भन्नु पाएन। उसले नियम बनाउनु पर्छ र सबैले फलो गर्नु पर्यो। त्यो नियममा छैन भने त्यो त हुँदैन। आर्बिट्रेरी यानि ऱ्यान्डम डिसिजन हामी रुलरले बनाउनु सक्दैन, होइन। र एकपल्ट बनाएपछि चाहिँ त्यो नियमहरू त्यो रुलरलाई पनि त्यो यानि त्यो ल मेकरलाई पनि त्यो एप्लिकेबल हुन्छ। के हो रुल अफ ल भनेको चाहिँ? Rule of law means that the country is governed by according to the laws, not according to the arbitrary decisions of the rulers or authorities. It ensures that every citizen, leaders and institution is bound by and accountable to the same set of laws. It protects people from misuse of power and promotes justice, fairness and stability in the society. त्यही हो, अब जसले पावर बनायो, सरी रुल बनायो त्यसलाई अब त्यसलाई तोड्नुको उयो त दिँदैन, होइन, प्रिभिलेज त दिँदैन। सबैले रुल बनाए पनि हाम्रो जस्तो कि अहिले के हुन्छ भन्दाखेरि डेमोक्रेसीमा हामीले rule parliament, member of parliament एमपिजहरूले rule बनाएपछि उनीहरूलाई पनि त्यो एप्लिकेबल हुन्छ, चाहे त्यो प्रधानमन्त्री नै होस्, पिएम नै होस्, पिएमलाई पनि त्यो रुलले बाउन्ड हुन्छ र प्रेसिडेन्टलाई पनि त्यो रुलले नै एउटा बाउन्ड हुन्छ र कसले पनि मिसयुज गर्नु पाएन, होइन। प्रमोट्स जस्टिस, फेयरनेस र स्टेबिलिटी इन the society, यो यस्तो हुन्छ रुल अफ लमा चाहिँ। र सुप्रिमेसी अफ लको बारेमा भन्नु भनेर भन्दै थिएँ यहाँ क्वेसन नम्बर 2 को एमा। सुप्रिमेसी अफ ल के हो भन्दाखेरि ल is supreme, होइन। सुप्रिमेसी अफ ल भन्दाखेरि ल is supreme, कोही लभन्दा माथि एबभ हुँदैन। जस्तो पहिला त अब रुलर त लभन्दा एबभ हुन्थ्यो, त्यस्तो हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले के हुन्छ, जो रुल बनाउँछ तिनीहरू पनि लको अन्डरमै नै आउँछ। र सुप्रिमेसी अफ ल भनेको चाहिँ law is supreme. Supremacy of law means that law is the above everyone, including all government officials and powerful individuals. चाहे त्यो रुलर होस्, जो पनि होस्, चाहे त्यो गभर्मेन्ट अफिसर होस्, चाहे पावरफुल इन्डिभिजुअल होस्, सबैजना लको अन्डरमा आउँछ। No one can act beyond or against the law. All the actions in the state must be legally authorized, ensuring that power is not exceeded in arbitrary or unfair. भन्दा लेख्दा हुन्छ सुप्रिमेसी अफ लको बारेमा। र यहाँ क्वेसन नम्बर 2मा दिएको थियो, 2 को बीमा दिएको थियो equality before law. Equality before law भन्दाखेरि अल जति पनि हाम्रो सिटिजन्सहरू हुन्छ हाम्रो एउटा सोसाइटीमा या एउटा कन्ट्रीमा, उनीहरू सबैलाई इक्वली ट्रिट गर्नु, होइन, कसैलाई भेदभाव नगर्नु, तल माथि नगर्नु, होइन, र त्यस्तो अनइक्वल ट्रिटमेन्ट नगर्नु, होइन, त्यस्तो लको उयसमा सरी सोसाइटीमा त्यो इक्वल ट्रिटमेन्ट गर्नु भन्नु नै यो इक्वल ट्रिटमेन्ट गर्नु नै इक्वालिटी बिफोर ल हो। लले चाहिँ सबैलाई एउटै नजरले हेर्छ र कसैलाई भेदभाव गर्दैन। त्यो इक्वालिटी बिफोर ल भनेको। Equality before law means that all the individuals are treated equally by the legal system regardless of caste, class, religion, gender or status. अब यो तल यो ठुलो कास्टको, यो सानो कास्टको, यो माथि ठुलो क्लासको, अप्पर क्लासको, यो मिडल क्लासको, यो लोवर क्लासको, यस्तो भन्दैन लले। यो हिन्दू हो, यो मुस्लिम हो, यो क्रिस्चियन हो, यसो भन्दैन लले। लले के भन्छ भन्दाखेरि लले सबैलाई इक्वल ट्रिटमेन्ट गर्नु भनेर भन्छ। र इक्वालिटी बिफोर ल, लको नजरमा चाहिँ सबै यो अप्पर क्लास, लोवर क्लास, होइन, ठुलो कास्ट, सानो कास्ट, होइन, यो हिन्दू मुस्लिम Each and every religion, class, caste सबैलाई इक्वल नजरले चाहिँ हेर्छ यो लले। त्यो भन्नु नै हाम्रो इक्वलिटी बिफोर ल, लको नजरमा सबै सेम। र everyone is subject to the same laws and has the same legal protections होइन। जुन चाहिँ प्रोटेक्सन हाम्रो लोवर क्लासलाई हुन्छ त्यहीको प्रोटेक्सन हाम्रो अप्पर क्लासलाई हुन्छ, जुन चाहिँ प्रोटेक्सन हाम्रो अप्पर क्लासलाई त्यही lower class, same goes with religion, same goes with gender, मेललाई फिमेललाई होइन, स्टेटस त्यस्तो upper class status, lower class status same equal treatment हुन्छ, सेम लिगल प्रोटेक्सन हुन्छ सबैलाई। This principle prevents discrimination. यसले यो गऱ्यो भने के हुन्छ भन्दाखेरि डिस्क्रिमिनेसन रोक्छ र एन्स्योर्स फेयरनेस ल लिगल प्रोसिडिङ्स। जस्तो कि अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब केटीहरूलाई सेम वर्कको लागि केटाहरूभन्दा कम्ती, सेम our work गर्छ, सेम कामको लागि कम्ती वेज दिने गर्थ्यो। र लले के भन्छ, equal pay for equal work होइन। मेलले पनि त्यति आवर्स नै काम गर्दैछ भने फिमेललाई पनि त्यति नै आवर्स नै काम गर्दैछ भने इक्वल पे दिनु, त्यो भन्थ्यो। र त्यही हो equality before law. Next question, procedural transparency भनेको। प्रोसिड्युरल ट्रान्सपेरेन्सी भनेको के हो? जति पनि हाम्रो यो लिगल प्रोसिडिङ्सहरू हुन्छ यिनीहरूलाई सबैलाई हाम्रो ओपन हुनु पऱ्यो, फेयर हुनु पऱ्यो होइन, सबैको नजरमा हुनु पऱ्यो, लुकाएर केही कुछ गर्नु भएन लको नजरमा होइन। यहाँ भन्नुपर्दा procedural transparency means legal process must be open, clear and fair. Law should be applied through known public procedures and people should have access to courts, proper hearings and unbiased judgments. जजमेन्टहरू कुनै बायस हुनु परेन, प्रपर रुल्स फलो हुनु पऱ्यो होइन। त्यो रुल्सको अन्डरमा नै अब उसलाई के पनिसमेन्ट हुनु छ या के उयो हुनु छ त्यो प्रोसिड्योर फलो नै गर्नु पऱ्यो, सबै कुछ नियमको अनुसार हुनु पऱ्यो। यस्तो होइन कि एउटा जज भयो त उसले आफ्नो ऱ्यान्डम एउटा कुनै डिसिसन दियो, त्यस्तो हुँदैन। त्यस्तो जजले पनि एउटा प्रोसिडियर, लिगल प्रोसिड्योर फलो गरेर नै कुनै ल छ, त्यस्तोको ल छ भनेर मतलब छ भने त्यस्तोको अनुसार नै उसलाई त्यो कारवाही गर्नुपर्छ। This prevents secret or biased decision making and authorities. अब एउटा अब उसको चाहे त्यो उसको नजिकको मान्छे होस् या टाढोको मान्छे होस्, उसलाई यति फाइन रुपिस फाइन गर्नुपर्छ एउटा ट्राफिक भायोलेसनको लागि भन्यो भने त उसलाई पनि त्यति नै गर्नु पऱ्यो र उसको टाढोको मान्छेलाई पनि त्यति नै गर्नु पऱ्यो। र कुनै प्रोसिड्योर फलो गर्नु पऱ्यो भनेको मतलब, र त्यो प्रोसिड्योर चाहिँ ओपन टु अल हुनु पऱ्यो। यो यसरी होइन कि उसलाई लुकाएर त्यो कम्ती पैसा दिए, यो यसलाई बेसी पैसा दिए, यस्तो भन्नु पाउँदैन। होइन, एउटा प्रोसिड्योर फलो गरेर नै उसले अगर यस्तो भनेको छ भने उसले त्यो क्वेसन रेज गर्न सक्छ। र how it is connected to human rights भनेर यो रुल अफ ल कसरी कनेक्ट थियो ह्युमन राइट्ससँग भनेर भनेको छ। कसरी कनेक्ट हुन्छ भन्दाखेरि the rule of law is closely connected to human rights because it protects individual from injustice. अब इन्जस्टिसबाट बचाउँछ, जहाँ रुल अफ ल हुन्छ त्यहाँ इन्जस्टिस हुँदैन होइन। अब त्यो अघिको इक्जाम्पल दिँदै ठुलो जातलाई अब कम्ती पनिसमेन्ट, सानो जातलाई धेरै पनिसमेन्ट, त्यस्तो हुँदैन। यहाँ त्यस्तो अब या हिन्दूलाई के अरे कम्ती पनिसमेन्ट, मुस्लिमलाई अर्कै, फेरि के अरे क्रिस्चियनलाई अर्कै, सिखलाई अर्कै पनिसमेन्ट, त्यस्तो हुँदैन। सबैलाई equal type of punishment, same for the same type of violation होइन, इक्वल। अब सपोज यसले पनि ट्राफिक रुल ब्रेक गरेको छ, यसले पनि ट्राफिक रुल ब्रेक गरेको छ, सिग्नल ब्रेक गरेको, सबैले इक्वल टाइप अफ पनिसमेन्ट यानि इक्वल फाइन उनीहरूलाई सबैलाई हाकिनेछ। र same goes with here, same goes with gender, के हुन्छ अन्त हाम्रो इन्जस्टिसदेखि बचाउँछ। यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्जस्टिस हाम्रो अब यसलाई कम्ती फाइन दियो, यसलाई बेसी फाइन दियो भने त हाम्रो यसको लागि त इन्जस्टिस भयो। यो इन्जस्टिसलाई बचाउँछ हाम्रो यो रुल अफ ल भयो भने होइन। एब्युजिभ युज अफ पावर, यानि स्टेटकोमा धेरै पावर हुन्छ होइन। हाम्रो फन्डामेन्टल राइट्स जस्तो कि right to freedom of speech and expression, right to life and equality होइन, हाम्रो त्योहरूलाई चाहिँ हामीलाई रोक्नु सक्छ र यो एब्युजिभ युज अफ पावर गरेर। तर ह्युमन राइट्स, त्यो ह्युमन राइट्स जुन चाहिँ बेसिक ह्युमन राइट्स हुन्छ, रुल अफ ल भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो बेसिक ह्युमन राइट्सलाई हाम्रो जस्तो कि freedom of speech and expression, हाम्रो भयो freedom of life and liberty, योहरू हाम्रो जति पनि फ्रिडम अफ मुभमेन्टहरू भयो, यसलाई प्रोटेक्ट गर्ने काम चाहिँ हाम्रो रुल अफ लले गर्छ कि अगर नियममा छ भने मात्रै हामीलाई रोक्नु पाउँछ, अगर नियममा छैन भने त हामीलाई रोक्नु पाएन, हामी त जानु पायो होइन। त्यस्तो खाले हाम्रो The rule of law is closely connected to human rights because it protects individuals from injustice and abusive use of power. Human rights such as right to life, equality before equality, freedom, fairness, trial can only be enjoyed when laws are fairly and enforced fairly and transparently. Without the rule of law, rights could be violated without accountability. It ensures that the government respects human dignity, provide legal remedies and guarantees justice for all, creating a society where human rights are secure and meaningful. र यति लेख्दा हुन्छ। र क्वेसन नम्बर 3 मा हेरौँ। 3 मा हामीलाई डिफोरेस्टेसनको बारेमा दिएको थियो। यो 10 मार्क्सको बारेमा दिएको, 10 मार्क्स दिएको थियो यसको लागि। What are the causes and consequences of the deforestation in India भनेर लेखेको छ। डिफोरेस्टेसन हामीलाई थाहा छ, कटिङ अफ ट्रिज होइन, या क्लियरिङ अफ फरेस्ट हाम्रो जुन चाहिँ हुन्छ, किन भन्दाखेरि हाम्रो आफ्नो पर्सनल युजको लागि हामीले त्यहाँ एग्रिकल्चर गर्नु पऱ्यो, हामीले इन्डस्ट्रिज बनाउनु पऱ्यो, हाम्रो त्यहाँ कुनै पनि हाम्रो डेभलपमेन्ट गर्नु पऱ्यो, त्यसलाई नै हामीले डिफोरेस्टेसनहरू गर्छ होइन, रुखपातहरू काट्छ, त्यसको बारेमा अब त्यो नै हाम्रो डिफोरेस्टेसन हो। र यहाँ लेखेको छु, deforestation refers to a large scale clearing of permanent or permanent removal of forest for non forest uses such as agriculture, industry, mining, urban development. किन यो कारणको लागि हामीले डिफोरेस्टेसनहरू गर्ने गर्छ। It results in the के हुन्छ भन्दाखेरि loss of forest cover, biodiversity होइन, त्यहाँको जीवजन्तुहरूलाई पनि एफेक्ट हुन्छ, एफेक्टिङ the environment, इन्भाइरोमेन्टलाई धेरै एफेक्ट हुन्छ, क्लाइमेट चेन्जहरू हुन्छ, ह्युमन लाइफलाई एफेक्ट हुन्छ हामीले होइन, ग्लोबल वार्मिङ हुन्छ, अरू धेरै पोइन्ट्सहरू तपाईँहरूले लेख्न सक्छ। डिफोरेस्टेसनले गर्दा हेर्दा धेरै प्रब्लम्सहरू होइन, सोइल इरोजन होइन, क्लाइमेट चेन्ज, यस्तोहरू धेरै धेरै प्रब्लम हुन्छ डिफोरेस्टेसनले गर्दाखेरि। र कजेस अफ डिफोरेस्टेसन के के हो भन्दाखेरि, किन हामीले डिफोरेस्टेसन गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ हामीले लेख्नुपर्छ एग्रिकल्चरल एक्सपेन्सन। हामीले एग्रिकल्चर गर्नु पऱ्यो। पहिला पहिला पनि अब हाम्रो यो आर्यजहरू आएर हाम्रो यो ग्यान्जेटिक प्लेन र योहरूमा यो फरेस्टहरू क्लियर गरेर नै उनीहरूले बसेको हो। त्यहाँ फरेस्ट क्लियर गरेर उनीहरूले आफ्नो घरहरू बनाए, एग्रिकल्चरको बारीहरू, एग्रिकल्चर गर्ने ल्यान्डहरू बनाए त्यहाँ, त्योहरू त्यसरी हामीले लेख्न सक्छ। या अहिले पनि हामीले एग्रिकल्चर गर्नु लागि त्यस्तोहरू गर्छ होइन, या माइनिङहरू गर्नु लागि। या agricultural expansion number 1, increasing population भयो भने increasing population and food demand lead to the conservation of forest land into agricultural fields and shifting cultivation and cash crop plantation. यस्तो हुन्छ। पपुलेसन धेरै भयो भने हामीले के हुन्छ, अब धेरै हामीले एग्रिकल्चर गर्नुपर्छ, त्यसलाई फिड गर्नु लागि त्यो पपुलेसनलाई, त्यहाँदेखि हामीले फरेस्ट क्लियर गर्नु पऱ्यो नयाँ एग्रिकल्चर उयो गर्नु लागि, जमिन बनाउनु लागि, एग्रिकल्चरल ल्यान्ड बनाउनु लागि। अर्बनाइजेसनको लागि हामीले गर्नु सक्छ, अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन, इन्डस्ट्रिजहरू सेटअप गर्नु लागि, रोड्स बनाउनु लागि, रेलवेज बनाउनु लागि होइन, हामीले फरेस्टहरू क्लियर गर्छ। माइनिङ एक्टिभिटिज, माइनिङ गर्नु लागि होइन, त्यहाँबाट हाम्रो रिच मिनरल्सहरू हामीलाई चाहियो, त्यो माइनिङ एक्टिभिटिज जस्तो कि अब कोल हामीलाई चाहियो, कोलको लागि पनि हामीले त्यसलाई फरेस्टहरू क्लियर गरेर त्यसलाई डिग गरेर जमिनभित्र गएर हामीले कोलहरू निकाल्नुपर्छ। आइरन ओर, बक्साइट ओर यस्तोहरू गरेर ठुल्ठुलो त्यहाँ मेसिनरीहरू लगाएर हामीले त्यहाँबाट यो ओरहरू निकाल्ने गर्छ। बक्साइट, हेमेटाइट यस्तो यसको आइरनको यसको लागि हामीले एल्युमिनियम चाहियो, यस्तोहरूको लागि हामीले यो माइनिङ एक्टिभिटिसहरू गर्नुपर्छ, फरेस्ट क्लियर गर्छ त्यसको लागि। नम्बर 4को लागि हाम्रो लगिङ, हाम्रो उयो वुड्सहरू पनि त चाहियो हामीलाई, घरहरू बनाउनु लागि वुड चाहियो, टिम्बर चाहियो होइन, हामीलाई फर्निचर चाहियो, हामीलाई पेपर चाहियो, हामीलाई कन्स्ट्रक्सन मेटेरियल चाहियो, हामीलाई यस्तोहरू त्यसलाई धेरै धेरै मेटेरियल्सहरू चाहिन्छ हामीलाई, त्यसलाई हामीले फरेस्टहरू क्लियर गर्छ, डिफोरेस्टेसन गर्छ। इन्फ्रास्ट्रक्चरको लागि हामीले गर्छ, ड्याम्स बनाउनु लागि, हाइवेहरू बनाउनु लागि, पाइपलाइनहरू बिछाउनु लागि होइन। यसले धेरै धेरै मान्छेहरूलाई क्षति पुऱ्याउँछ, स्पेसली त्यहाँको ट्राइबल पिपलहरूलाई। र फरेस्ट कोही बेला फरेस्ट फायरले पनि हुन्छ, यो त नेचुरल कजहरू कोही बेला हुन्छ, र कोही बेला ओभर ग्रेजिङले गर्दा पनि हुन्छ। यस्तोहरू कजेस अफ डिफोरेस्टेसन भयो। र कन्सिक्वेन्सेस अफ डिफोरेस्टेसन के के हो भन्दाखेरि लस अफ बायोडाइभर्सिटी, त्यहाँ जीवजन्तुहरू जति पनि हुन्छ होइन, तिनीहरूलाई थ्रेट हुन्छ होइन। कोही कोही त एन्डेमिक स्पिसिस हुन्छ, त्यहाँको त्यहीँ मात्रै पाइने त्यो स्पिसिस हुन्छ त्यो त्यहाँ छोडेर, जस्तो कि अब हाम्रो आसाममा वान हर्न राइनोको लागि फेमस छ होइन। त्यस्तो गरी हाम्रो यहाँ यता बेङ्गलमा कति जग्गा यो बाइसनको लागि फेमस छ। यो जल्दापाडामा वान हर्न राइनोको लागि फेमस छ, त्यो त्यहीँ मात्रै पाउने हो। कति जग्गा हाम्रो एसियाटिक लायन्सको लागि फेमस छ, त्यही त्यो जग्गामै पाइने हो, अरू जग्गामा नपाइने त्यस्तो स्पिसिसहरू हुन्छ। त्यो लस भएपछि त्यो हामीले रिकभर गर्न सक्दैन त्यो वाइल्ड लाइफहरू होइन। Biodiversity, rich flora and fauna, हामीले फुलहरू पनि या हाम्रो मेडिसिनल प्लान्ट्सहरू, फ्लावर्सहरू कतिवटा हाम्रो जङ्गलमा पाइने त्यो एन्डेमिक हुन्छ, त्यो त्यहीँ मात्रै स्पेसिफिक रिजन स्पेसिफिक हुन्छ। त्योहरू लस भयो भने हामीले त्यसलाई रिकभर गर्न सक्दैन। क्लाइमेट चेन्ज हुन्छ, के हुन्छ भन्दाखेरि ग्लोबल वार्मिङ हुन्छ, डिफोरेस्टेसनले सोइल इरोजन हुन्छ, अघि नै भनिसकेको थिएँ। ल्यान्ड डिग्रेडेसन, ल्यान्डको क्वालिटीहरू घट्छ, वाटर हामीले स्क्यारसिटी हुनसक्छ होइन, वाटर साइकल डिस्टर्ब हुन्छ, किनकि के अरे यो फरेस्ट क्लियर भयो भने त हाम्रो रुट्सहरूले यो के अरे यो के अरे हाम्रो ग्राउन्ड वाटर रिचार्जहरू गर्नु लागि यो हुन्छ फरेस्टले, र रिभर फ्लोहरू यो मेन्टेन गर्नु लागि हेल्प हुन्छ होइन। यस्तोहरू धेरै पोइन्ट्सहरू लेख्दा हुन्छ। पोइन्ट नम्बर 5मा हामीले ट्राइबल, त्यहाँको ट्राइबलहरूलाई धेरै क्षति पुगाउन सक्छ र यो नेचुरल डिजास्टरहरू जुन चाहिँ भइरहेको छ, जस्तो क्लाउड बर्स्टहरू जुन चाहिँ भइरहेको छ होइन, क्लाउड बर्स्ट होइन, धेरै जग्गाहरू ल्यान्डस्लाइडहरू भइरहेछ, फ्ल्यास फ्लडहरू जुन चाहिँ भइरहेको छ, यस्तोहरू जुन चाहिँ अब फ्रिक्वेन्सी अहिले बढ्दै गइरहेको छ डिफोरेस्टेसनको कारणले गर्दाखेरि, त्योहरू लेख्न सक्छ। र यति थियो यो यसको पोइन्ट्सहरू, यति लेख्दा भइहाल्छ हाम्रो 10 मार्क्सको लागि। र नेक्स्ट क्वेसनहरू क्वेसन नम्बर 4मा, यो क्वेसन नम्बर 4मा हाम्रो कोरोना भाइरसको बारेमा दिएको थियो। यो 2019मा भएको कारणले यो मेन्स सायद 2022तिर भएको थियो, यो 2022 सेप्टेम्बरमा भएको थियो होला यो मेन्सको पेपर 2019को। र त्यही कारणले 2022मा त हाम्रो हट टपिक थियो यो कोरोना भाइरस जियोग्राफिक ओरिजिनहरू, यो त्यही लागि यो क्वेसन दिएको थियो। यो क्वेसन म त्यति डिस्कस गर्दिनँ किन भन्दाखेरि यो अहिले अलिक आउटडेटेड भयो यो क्वेसन। एन्सर हेर्नु छ भने यहाँ लेख्छ। नेक्स्ट क्वेसनहरू क्वेसन नम्बर 5मा social media, what is social media, discuss positive and negative impact. अब सोसियल मिडियाको बारेमा भन्दाखेरि हामीलाई सबैले चलाउने नै हो होइन, फेसबुक, युट्युबहरू, वाट्सएपहरू, यो वेब बेस्ड प्लेटफर्महरू हो। र यसमा हामीले के के गर्नु सक्छ, अब भिडियोजहरू सेयर गर्नु सक्छ, इन्फर्मेसन सेयर गर्नु सक्छ होइन, अनि क्रिएटिभ आइडियाजहरू सेयर गर्नु सक्छ, इन्फर्मेसन एक्सचेन्जहरू हुन सक्छ होइन, फोटोजहरू सेयर गर्नु सक्छ, मान्छेहरूसँग पिपलहरूसँग इन्टरेक्सन गर्नु सक्छ होइन, एट एन इन्स्ट्यान्ट होइन, त्यस्तोहरू हो। र social media refers to a web based platform applications an application that enable people to create, share and exchange information, ideas, manage videos and to interact with others in virtual communities होइन। इक्जाम्पल इन्क्लुड फेसबुक, इन्स्टाग्रामहरू जुन चाहिँ हामीले चलाइरहेको छ त्योहरू हो। र यसको पोजिटिभ इम्प्याक्टको बारेमा भन्दाखेरि के हुन्छ भन्दाखेरि इजी कम्युनिकेसन हुन्छ हाम्रो, इजिली हामीले कम्युनिकेट गर्नु सकिन्छ, यो कनेक्टिभिटी बढाउँछ होइन। पहिला त हामीले टेलिफोन लगाउनु पर्थ्यो र अहिले त्योभन्दा पनि अगाडि हामीले चिठी लेख्नु पर्थ्यो, त्यो अहिले फेरि टेलिफोनको बारेमा जमाना आयो, फेरि टेलिफोनको बादमा फेरि अहिले हाम्रो अनलाइन अहिले भिडियो कलिङै हुन्छ अहिले होइन। त्यसले गर्दाखेरि अब हाम्रो कनेक्टिभिटी बढ्यो अब यो सोसियल मिडिया प्लेटफर्महरूले गर्दाखेरि। एजुकेसन बेनिफिट्स, अब स्टडी मेटेरियल्स होइन, अनलाइन क्लासेस हाम्रो युट्युबहरूबाट हामीले अहिले पनि हेरिरहेको छ। इन्फर्मेसन सेयरिङ, अवेरनेस फैलाउनु, जस्तो कि पब्लिक अवेरनेस कुनै पनि अब जस्तो यो कोभिडको अवेरनेसहरू हामीले नि त यो सोसियल मिडिया प्लेटफर्महरूबाट त पायो होइन, एकदम छिटो स्प्रेड गर्नु सक्ने बिजनेसहरू, मार्केट अपर्च्युनिटिजहरूको क्रिएटिभिटीहरू बढाउनु लागि जुन चाहिँ भिडियोज रिल्सहरू हामीले बनाउँछ होइन, आर्ट म्युजिक जुन चाहिँ पनि हामीले सेयर गर्नु सक्छ, नेटवर्किङ हरू गर्नु सक्छ। मैले अलिक यो धेरै पोइन्ट्सहरू लिएको छु, यहाँ पाँच पाँचवटा लेख्दा हुन्छ यो पोइन्ट्सहरू। And Entertainment, real time communication होइन, यस्तोहरू मैले लेखेको छु। र नेगेटिभ इम्प्याक्ट्सहरूमा हाम्रो एडिक्सन हुन्छ। अब धेरै सोसियल मिडिया चलायो भने के हुन्छ, एडिक्सन हुन्छ, टाइम वेस्टिङ हुन्छ, टाइम अब त्यसको लागि हामीले टाइम लिमिट गर्नुपर्छ। साइबर बुलिङ, हेरासमेन्ट हुन्छ, मिसइन्फर्मेसन फैलाउन सकिन्छ त्यहाँबाट, प्राइभेसी सिक्युरिटी कारणहरू हुनसक्छ, मेन्टल हेल्थ प्रब्लम हुनसक्छ धेरै चलायो भने, होइन। अनलाइन स्क्याम फ्रडहरू आजकल बढिरहेको छ, त्यस्तोहरूमा गर्नुसक्छ होइन। त्यस्तो पोइन्ट्सहरू हो। यो पाँच छवटा पोइन्ट्स पाँच छवटा लेख्यो भने यो कम्प्लिट भइहाल्छ 10 मार्क्सको लागि। र नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 6मा हामीलाई दिएको थियो, Indian constitution is a federal in nature but unitary in sort. What do you mean by federal system and unitary system? Mention any 5 federal features and any 5 unitary features. 10 मार्क्सको लागि यहाँ दिएको छ। र यहाँ भन्नुपर्दाखेरि फेडरल सिस्टम के हो भन्दाखेरि डिभिजन अफ पावर, जहाँ पनि डिभिजन अफ पावर, जहाँ हाम्रो सेन्टर र स्टेट एउटा अलग अलग युनिट, यानि सेन्टरमा सेन्ट्रल अन्त रिजनल गभर्मेन्टमा अब स्टेट्स छ यहाँ, त्यो दुईवटा गभर्मेन्टमा हाम्रो division of power, clear division of power लिखित यानि लेखेको छ कन्स्टिट्युसनमा भने त्यो सिस्टम अफ गभर्मेन्टलाई चाहिँ हामीले फेडरल सिस्टम अफ गभर्मेन्ट। र त्यस्तो गभर्मेन्ट फेडरल गभर्मेन्टको इक्जाम्पल्स हाम्रो जस्तो कि इन्डियामा छ, हाम्रो इन्डियामा हाम्रो सेन्टरमा छ हाम्रो सेन्ट्रल गभर्मेन्ट र हाम्रो रिजनल या स्टेट गभर्मेन्टमा हाम्रो स्टेट गभर्मेन्ट पनि छ। यो दुईवटा सेन्टरमा पनि अन्त स्टेटमा पनि हाम्रो division of power clearly mention छ कि यो पावर चाहिँ हाम्रो स्टेटकोमा छ, यो पावर चाहिँ हाम्रो सेन्टरमा, जस्तो कि सेन्टरमा हाम्रो डिफेन्सको पावर होइन, रेलवेको पावर हाम्रो यो सेन्टरकोमा दिएको छ र स्टेटमा हाम्रो पुलिसको पावर मेनली हाम्रो होइन, सेन्टरमा हाम्रो डिफेन्स यानि आर्मीको पावर दिएको छ भने हाम्रो स्टेटमा हाम्रो पुलिसको पावर दिएको छ। यो डिभिजन अफ पावर क्लियरली हाम्रो कन्स्टिट्युसनमा मेन्सन छ, यो होइन कि हामीले ऱ्यान्डमली यो डिभाइड गरेको। यो यस्तो डिभिजन अफ पावर जुन चाहिँ यो सेन्टरमा हो, यो स्टेटमा हो, यस्तो डिभिजन भएको कन्ट्रिज या गभर्मेन्ट या सिस्टमलाई नै हामीले फेडरल सिस्टम भनिन्छ। र यस्तो नभएको सिस्टम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो खालि एउटै युनिट माथि यानि सेन्ट्रल गभर्मेन्ट मात्रै भएको भए चाहिँ हाम्रो युनिटरी सिस्टम अफ गभर्मेन्ट भन्थ्यो। जस्तो कि हाम्रो यस्तो युनिटरी सिस्टम अफ गभर्मेन्ट कहाँ कहाँ छ भन्दाखेरि हाम्रो युकेमा छ, फ्रान्समा छ, जापानमा छ, चाइनामा छ होइन। र यस्तोहरूमा युनिटरी सिस्टम अफ गभर्मेन्ट छ। र फेडरल सिस्टम अफ गभर्मेन्ट कहाँ कहाँ छ भन्दाखेरि हाम्रो युएसएमा छ, इन्डियामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, जर्मनीमा छ। Federal system of government. Federal system भनेको के हो? हाम्रो division of power between centre and state. यहाँ मिनिङ अफ फेडरल सिस्टम मैले लेखेको छु। Federal system of government is a form of government in which powers are divided between the central national government and various state government यानि regional government by the constitution. कन्स्टिट्युसनले नै यहाँ हाम्रो यो क्लियर डिभिजन अफ पावर हामीलाई दिएको छ। हामीले कुनै ऱ्यान्डम गर्न सक्दैन, स्टेटले हाम्रो यो तलको पावर लानु सक्दैन होइन, अनलेस एन्ड अन्टिल त्यो इमर्जेन्सी होस्, त्यो अर्को कुरा हो। तर हामीले त्यस्तो यो डिभिजन अफ पावर हाम्रो क्लियरली मेन्सन छ कन्स्टिट्युसनमा। Both level of government are independent and coordinate their respective spheres and neither level can change the division of power unilaterally. हैन, मैले अब सेन्टरले अब अचानक अब मलाई आर्मीको पावर चाहियो, मलाई डिफेन्सको पावर चाहियो भन्नु पाउँदैन हैन। हामीले त्यस्तो गरेर अब सेन्टरले पनि अब स्टेटलाई अब मलाई तिमीहरूको यो स्टेटको पुलिसको पावर मलाई चाहियो भनेर ऱ्यान्डमली लिनु सक्दैन हैन। त्यो प्रोसिड्युर छ त्यसको लागि पनि, तर त्यस्तो लिनु सक्दैन। यसको सबै हाम्रो यो डिभिजन अफ पावर हाम्रो मेन्सन छ, यो कसकोमा के पावर जान्छ हाम्रो यो क्लियरली मेन्सन छ, कन्स्टिट्युसनले दिन्छ हामीले। यो सिस्टमलाई नै हाम्रो फेडरल सिस्टम भन्छ। अब unitary system, meaning of federal system त हामीले बुझ्यौँ। मिनिङ अफ युनिटरी सिस्टम के भन्दा unitary system is a form of government all the powers are concentrated in the central government, the states or provincial units if exist, अगर छ भने पनि डाइभर्सिफाई there authority, उनीहरूकोमा एकदम भेग पावर हुन्छ। उनीहरूको अगर त्यो अथोरिटी छ भने पनि उनीहरूलाई त्यो रिटर्न फर्ममा छैन। जस्तो कि हाम्रो इन्डियन कन्स्टिट्युसनमा रिटर्न फर्ममा छ, त्यस्तै जापानमा छ होला युनिट, तर उनीहरूको के हुन्छ भने उनीहरू कन्स्टिट्युसनमा लेखेको छैन, कहिले पनि कुनै पनि टाइममा सेन्ट्रल गभर्मेन्टले ओभरटेक गर्न सक्छ होइन, त्यस्तो हुन्छ। त्यो फर्म अफ गभर्मेन्ट चाहिँ हाम्रो युनिटरी फर्म अफ गभर्मेन्ट।
र यहाँ भनेको छ 5 फेडरल र 5 युनिटरी फिचर। र 5 फेडरल फिचरमा के हुन्छ, हाम्रो रिटर्न कन्स्टिट्युसन हुन्छ, फेडरलमा हुन्छ written constitution, division of power हुन्छ रिटर्न कन्स्टिट्युसनमा, डुअल पोलिटी हुन्छ, जस्तो कि यहाँ 2 levels of government, union government र स्टेट गभर्मेन्ट हुन्छ, सुप्रिमेसी अफ कन्स्टिट्युसन हुन्छ, constitution both union and state government must function according to the constitution and no authority is above it, होइन। दुइटै गभर्मेन्टले आफ्नो आफ्नो एउटा भागीदारी या एउटा रोल पाएको छ, त्यो आफूले यो गर्नुपर्छ, यो कन्स्टिट्युसनको हिसाबले फलो गर्नुपर्छ, आफ्नो हिसाबले फलो गर्नु हुँदैन। र इन्डिपेन्डेन्ट जुडिसियरी इन्डिपेन्डेन्ट भएको छ, केही डिस्प्युट भए पनि हाम्रो जुडिसियरीले हाम्रो यो सर्ट आउट गर्नु सक्छ, सर्ट आउट गर्छ, यो रिजल्भ गर्छ यो प्रब्लम्सहरू, होइन। फेडरल फिचर्स इन सर्ट भन्नुभयो कुनै पनि पावर जुन चाहिँ सेन्टरबाट डिभाइड हुँदैछ पावर, त्यो स्टेट गभर्मेन्टतिर या सेन्ट्रलबाट पावर लाँदैछ भने त्यो फेडरल फिचर भयो, या सेन्ट्रलमा पावर बेसी दिँदैछ भने त्यो युनिटरी फिचरहरू हुन्छ, होइन। जस्तो कि युनिटरी फिचरमा के के छ भन्दाखेरि हाम्रो स्ट्रङ सेन्टर छ हाम्रो, होइन, स्ट्रङ सेन्टर छ, सिङ्गल कन्स्टिट्युसन छ, त्यो हाम्रो युनिटरी फिचर भयो। के अरे इमर्जेन्सी प्रोभिजन्स, अब यो सेन्टरमा इमर्जेन्सी प्रोभिजन्स भनेको त सेन्ट्रललाई पावर अझै तगडा बनाउने यानि पावरफुल बनाउने प्रोभिजन्सहरू हो। यो सेन्ट्रललाई हामीले पावरफुल बनाउँदैछ भने हाम्रो यस्तो सेन्ट्रलकोतिर चाहिँ जाँदैछ भने पावर हाम्रो यो युनिटरी फिचर। जस्तो इमर्जेन्सी प्रोभिजनमा के हुन्छ भन्दाखेरि यो सबै हाम्रो स्टेट गभर्मेन्ट्सहरूको पावर लिएर हाम्रो सेन्ट्रल गभर्मेन्टमा हुन्छ, यो सेन्ट्रल गभर्मेन्टले लिन सक्छ। यो कुनै पनि सरी यो स्टेट लिस्टमा भएको कुनै पनि सब्जेक्ट्समा यो सेन्ट्रल गभर्मेन्टले स्टेट लिस्टमा भएको कुनै पनि यो सब्जेक्ट्समा सेन्ट्रल गभर्मेन्टले एमेन्डमेन्ट्स या त्यसमा हस्तक्षेप भनौँ या इन्टरफेयर गर्नु सक्छ यहाँ, या रुल बनाउन सक्छ। त्यसलाई नै हाम्रो यो भनेको इमर्जेन्सी प्रोभिजन्स छ, या यस्तो हाम्रो यहाँ इमर्जेन्सी प्रोभिजन्स छ। र यस्तो इमर्जेन्सी यो पावरले के यो सरी यो के हुन्छ भन्दा हाम्रो स्टेट गभर्मेन्टको हाम्रो पावर चाहिँ लगेर हामीले सेन्ट्रल गभर्मेन्टमा दिँदैछ। अन्त यो के फिचर भयो भन्दाखेरि चाहिँ स्टेट सेन्ट्रललाई पावर दिनु चाहिँ हाम्रो हुन्छ, हाम्रो मेनली हाम्रो युनिटरी फिचर हुन्छ, सेन्ट्रललाई स्ट्रङ बनाउने चाहिँ। अन्त हाम्रो एपोइन्टमेन्ट अफ गभर्नर्स, हाम्रो गभर्नर्स हाम्रो स्टेटमा काम गर्छ, तर हाम्रो एपोइन्ट चाहिँ कसले गर्छ भन्दाखेरि सेन्ट्रलले गर्छ। यो कामहरू जुन चाहिँ गर्छ हाम्रो appointment of governors, appointment of यो उयोहरू चाहिँ के अरे अल इन्डिया सर्भिसेस जस्तो कि आइएएस, आइपिएस होइन, यस्तोहरू चाहिँ हाम्रो भले यो यिनीहरू स्टेटमा काम गर्छ तर सेन्ट्रलले यिनीहरूलाई एपोइन्ट गर्छ, आइएएस, आइपिएस, युपिएस यो सेन्ट्रलले एपोइन्ट गर्छ। यो यस्तो भएको कारणले गर्दाखेरि उनीहरू डाइरेक्टली अन्डर उयसको के अरे सेन्ट्रल स्टेट गभर्मेन्टकोले चलाउँछ, तर एपोइन्टमेन्ट चाहिँ उनीहरूको सेन्ट्रल गभर्मेन्टले भएको कारणले गर्दाखेरि उनीहरूलाई यो फिचर पनि हाम्रो युनिटरी फिचरमा आउँछ। र सिङ्गल सिटिजनसिप, यहाँ डुअल सिटिजनसिप छैन हाम्रो यो जस्तो सिङ्गल सिटिजनसिप मात्रै हुन्छ हाम्रो यहाँ। जस्तो कि युएसमा चाहिँ हाम्रो डुअल सिटिजनसिप छ, जस्तो कि हाम्रो डुअल सिटिजनसिप भन्दाखेरि हाम्रो यो युएसए एज अ सिटिजनको पनि एउटा युएसए एज अ कन्ट्रीको पनि हुन्छ, एउटा उसको स्टेट्स कुनै पनि एउटा स्टेटको एउटा पनि एउटा सिटिजन हुन्छ, यो दुइटैको सिटिजन हुन्छ। तर हाम्रो त्यस्तो छैन। हाम्रो इन्डियामा हाम्रो के छ भन्दाखेरि हाम्रो एउटा सिङ्गल आइडेन्टिटी मात्रै छ, हाम्रो स्टेटको कुनै हामीले सिटिजनसिप हामीलाई दिँदैन। यस्तोहरू हाम्रो युनिटरी फिचर्स छ हाम्रो इन्डियन कन्स्टिट्युसनको। यो थियो क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 लास्ट। यो 7वटा क्वेसन्समा हामीले कुनै 5वटा गर्नु पर्थ्यो। र क्वेसन नम्बर 7 यो लास्ट क्वेसन हो। यो क्वेसनमा हामी दिएको छ Jallianwala Bagh massacre, write short notes on Jallianwala Bagh massacre, Khilafat movement, no confidence motion र power of the speaker of the Lok Sabha to regulate proceedings of the house यो भनेको छ। यो 2.5 गरेर चारवटा क्वेसन्सको लागि दिएको थियो र 2.5 इचको लागि हामीले अलिअलि मात्रै लेख्नुपर्छ, धेरै लेख्नु पर्दैन र 2-3 लाइनमा लेख्दा हुन्छ। र जलियनवाला बाग म्यासेकर थाहा छ हामीलाई, 1919मा भएको थियो यो अमृतसरमा। र त्यतिखेर एउटा ह्युज क्राउड अमृतसर पन्जाबमा एउटा पिसफुल ग्यादरिङको लागि आएको थियो होइन। त्यतिखेर पिसफुल प्रोटेस्ट गर्दै थियो त्यो त्यहाँनिर यो रौलट एक्टको एगेन्स्ट र यो नेसनलिस्ट लिडर डक्टर सैफुद्दिन र डक्टर सत्यपाल को एरेस्टको एगेन्स्टमा यो पिसफुल प्रोटेस्ट नै थियो। र त्यतिखेर रिजनल डायरले सबैलाई अन्धाधुन गोली मारेको थियो त्यो एन्ट्री एक्जिट पोइन्टलाई ब्लक गरेर, त्यो उसको बारेमा थियो र यो सबैलाई थाहा भएको कुरा हो। र यहाँ लेखेको छु दुई तिन लाइनमा। The Jallianwala Bagh massacre took place on 13 April 1919 in Amritsar, Punjab. A large crowd had gathered in Jallianwala Bagh to peacefully protest against Rowlatt Act and the arrest of two nationalist leaders, Dr. Saifuddin Kitchlew and Dr. Satyapal. Brigadier General Reginald Dyer blocked the main exit and ordered his troop to open fire on the unarmed crowd and without warning. Hundreds were killed and many more injured. The incident shocked the nation and exposed the brutality of the British rule and marked the turning point in the Indian freedom struggle, intensifying the nationalist sentiments भनेर यति लेख्दा हुन्छ यसको। र खिलाफत मुभमेन्ट पनि 1919मै भएको थियो सुरु र यो इन्डियन ब्रदर्स अली ब्रदर्सले गरेको थियो, इन्डियन मुस्लिम अली ब्रदर्सले यहाँ इन्डियामा चाहिँ। र यो अटोमन एम्पायरमा यो जुन चाहिँ यो एउटा क्यालिफको एउटा पोजिसन हुन्थ्यो त्यसलाई हटायो भनेर चाहिँ अब उनीहरू त्यसको एगेन्स्टमा अब उनीहरूले उयो गर्दै थियो। यो क्यालिफेट उनीहरूको एउटा political as well as religious या स्पिरिचुअल लिडर हुन्छ यो क्यालिफ, यो एउटा पोजिसन हो क्यालिफ चाहिँ। The Khilafat movement was launched by Indian Muslim to protest against dismemberment of the Ottoman Empire and to protect the authority of the Caliph, who was regarded as the spiritual leader of the Islamic world. Leaders like Muhammad Ali and Shaukat Ali, यिनीहरूलाई यो अली ब्रदर्स भनिन्छ, spearheaded the movement. Mahatma Gandhi supported it as a part of broader Hindu Muslim unity effort and merged it with non-cooperation movement. Mahatma गान्धीले यसलाई पनि लिड गरेको थियो र यसलाई नन कोअपरेसन मुभमेन्ट त्यतिखेर 1920मा जुन चाहिँ भइरहेको थियो त्यति यो त्यसलाई मर्ज गराएको थियो त्यसमा र हिन्दू मुस्लिम युनिटी बढाएको थियो। The movement eventually decline after abolition of the caliphate in the Turkey. यति भन्दा यसमा हुन्छ 2.5 मार्क्सको मात्रै हो। र यहाँ नो कन्फिडेन्स मोसनको बारेमा पनि भन्नु लगाएको छ। नो कन्फिडेन्स मोसन सिम्पल टर्ममा भन्यो भने एउटा प्रपोजल हो। के को लागि भन्दाखेरि प्रपोजल इन लेगिस्लेचर हो कि हामीलाई यो त के अरे द गभर्मेन्टलाई चाहिँ यो मेजोरिटीको सपोर्ट छैन भनेर चाहिँ एउटा प्रपोजल हो नो कन्फिडेन्स मोसन। अगर यो पास भयो भने चाहिँ हाम्रो government entire cabinet along with prime minister होइन, यो गभर्मेन्टले नै रिजाइन गर्नुपर्छ। र यो एउटा प्रपोजल हो मैले भने जस्तो। र यहाँ हेरौँ, no confidence motion is a parliamentary device through which Lok Sabha test the majority support for the Council of Minister. It can be move by any member. तर के हुनुपर्छ भन्दाखेरि चाहिँ यसकोमा चाहिँ 50 मेम्बरको सपोर्ट हुनुपर्छ, एटलिस्ट 50 मेम्बरको सपोर्ट यसलाई सपोर्ट गर्नुपर्छ। If the motion is pass by majority of the members present in voting, the Council of Minister must resign collectively. It is important tool for the parliamentary control over the executive भनेर यति लेख्दा हुन्छ। र लास्टमा छ power of the speaker of the Lok Sabha to regulate proceedings. अब स्पिकर अफ लोकसभामा के के त्यो लोकसभा हाउस चलाउनु लागि चाहिँ के के पावर्सहरू हुन्छ भनेर यो प्रोसिडिङ्सहरू रेगुलेट गर्नु लागि के के पावर्सहरू हुन्छ यो डिस्कस गर्नु भनेर भन्छ। Speaker is the presiding officer of the Lok Sabha, यो सबैलाई थाहा छ। यसले चाहिँ के गर्छ, मेन्टेन्स अर्डर होइन, अन्त कुन चाहिँ कुन चाहिँ मतलब टपिक्सहरू डिस्कस गर्नुपर्ने यो कुन चाहिँ टाइममा होइन, त्योहरू चाहिँ र आजको एजेन्डा के हुन्छ हाउसको त्योहरू सबै डिसाइड गर्छ यो स्पिकरले र डिसिप्लिन मेन्टेन गर्छ, अर्डर उयो गर्छ। उसकोमा धेरै पावर्सहरू हुन्छ र के के उसको हेरौँ पावर्सहरू र के के उसले उयो गर्छ प्रोसिडिङ्सहरूलाई उयो गर्नु लागि पावर्स युज गर्छ। Deciding who speaks and allotting times for the debate. उसले स्पिकरले डिसाइड गर्छ कसकोमा कति कसले अब बोल्ने, कसको बोल्ने टर्म हो होइन, अन्त कति कति टाइमको लागि बोल्नुपर्छ, बोल्नु पाउँछ, त्यसको लागि यो सबै डिसाइड गर्छ स्पिकरले। अर्डर मेन्टेन गर्ने कामहरू गर्छ, डिसिप्लिन गर्छ। जस्तो कि कतिजना यो डिसिप्लिनमा बसेन भने होइन, कतिजना अति नै गर्छ, त्यो वेल त्यो एउटा स्पिकर बसेको अगाडि त्यो आउँछ, त्यसमा पनि आउनु उयो गर्छ, प्रोसिडिङ्सलाई रोक्नु खोज्छ र त्यो यो भएको प्रोसिडिङ्सहरू रोक्नु खोज्यो भने स्पिकरले आफ्नो पावरलाई युज गरेर उनीहरूलाई बार पनि गर्नु सक्छ त्यो दिनको लागि या त्यो सेसन एन्टायर सेसनको लागि नै उनीहरूलाई त्यो त्यहाँदेखिको बार गर्नु सक्छ, यहाँ आउनु दिनु सक्दैन, त्योहरू पावरहरू हुन्छ होइन। इन्टरप्रेटिङ के अरे हाउसमा फाइनल इन्टरप्रेटिङ यो रुल्स चाहिँ फाइनल इन्टरप्रेटिङ अथोरिटी चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो स्पिकर हुन्छ यसमा हाउसमा, लोकसभामा। र एडमिटिङ मोसन्सहरू कुन चाहिँ दिनुपर्ने, यो क्वेसन्स रेजोल्युसन्सहरू कुन चाहिँ एलाउ गर्नुपर्ने, योहरू सबै स्पिकरले दिन्छ। अन्त एउटा भेरी इम्पोर्टेन्ट यो पावर के हो भन्दाखेरि deciding a bill whether is money bill or not, यो फाइनल डिसिजन चाहिँ हाम्रो स्पिकरमा हुन्छ। यो पावरहरूले गर्दा अब स्पिकर्सहरू through this power speaker ensure smooth and impartial conduct of the house business भनेर यसरी लेख्दा हुन्छ यसको लागि। र यति नै थियो यो क्वेसन्सहरू, 7वटा क्वेसन्स। र यो भयो हाम्रो 2019 मा आएको प्रिभियस इयर क्वेसन। र अब म तपाईँहरूलाई प्र्याक्टिस क्वेसन दिनेवाला छु। यो क्वेसन भयो तपाईँहरूको लागि प्र्याक्टिस क्वेसन यो पालिको लागि र आउने इक्जाम्सहरूको लागि प्र्याक्टिस क्वेसन मैले फुल सेट बनाएको छु र यो तपाईँहरू घरमा ट्राई गर्नुहोस् होला र यो ट्राई गर्यो भने तपाईँहरूलाई राम्रो हुन्छ। यो यही प्याटर्नमै बनाएको छु मैले र यसमा मैले खालि जेनरल स्टडिज ग्रुप ए को सरी यो पेपर वानको ग्रुप ए जेनरल स्टडिज मात्रै मैले लिएको छु। यसमा पहिले म्याथ्स र रिजनिङ सेक्सन मैले लिएको छुइनँ, यही पेपरमै हुन्छ। पेपर वानमै हाम्रो जेनरल स्टडिज म्याथ्स पनि हुन्छ, एरिथमेटिक र रिजनिङ सेक्सन पनि हुन्छ। र यसमा चाहिँ मैले जेनरल स्टडिज मात्रै लिएको छु। यो 50 मार्क्सको हो, कुनै पनि 5वटा आउट अफ 7 हामीले गर्नुपर्छ। इक्जाममा पनि यस्तै हामीले चोइस दिएको हुन्छ। र यहाँ मैले क्वेसन नम्बर 1मा दिएको छु, write a paragraph from each one of the following aspects of West Bengal IT and startup ecosystem in West Bengal. यसको बारेमा तपाईँहरूले लेख्नुहोस्, रिभर सिस्टमको बारेमा लेख्नुहोस्, ह्यान्डक्राफ्ट्स एन्ड कटेज इन्डस्ट्रीको बारेमा लेख्नुहोस्, urbanization and major cities of West Bengal यसको बारेमा पनि लेख्न सक्छ। क्वेसन नम्बर 2मा छ, what is good governance, explain the following principles, accountability, transparency, citizen participation in good governance. यसको रिलेटेडमा यो मार्क्स एलोटेड हुन सक्छ 2 × 3 + 4। यसको लागि how does good governance help in reducing corruption, यो तपाईँहरूले प्र्याक्टिस गर्नु सक्छ। नेक्स्ट क्वेसन छ, what is soil erosion, what are the major causes and consequences of soil erosion in India, 10 मार्क्सको लागि। Write short on India's disaster management. यो टपिक, यो क्वेसन यो पालिको लागि अलिक इम्पोर्टेन्ट हुन्छ, किनभने रिसेन्टली वेस्ट बेङ्गलमा नै फ्लडहरू यहाँ आएको थियो र धेरै जग्गाहरू डिजास्टर भएको थियो, फ्ल्यास फ्लडहरू होइन। त्यही लागि यो क्लाउड बसहरू धेरै भएको थियो। यो टपिक त इम्पोर्टेन्ट नै हुन्छ। यो टपिकमा अलिक हेरेर जानुहोस्। Write a short note on disaster management, explaining the following meaning and classification of natural disasters, role of NDMA, National Disaster Management Act, cyclone management strategies. हाम्रो यो बेङ्गलमा, वेस्ट बेङ्गलको कोस्टहरूमा, आन्ध्र प्रदेश ओडिसाको कोस्टहरूमा, बे अफ बेङ्गलमा जुन चाहिँ साइक्लोनहरू आइबस्छ त्यसको बारेमा नि लेख्न सक्छ। Major cyclones that hit West Bengal 2022 2024 नलेखे पनि रिसेन्ट इयर्स भनेर नि यहाँ तपाईँले गर्नु सक्छ, यहाँ यति नलेखे पनि। र क्वेसन नम्बर 5मा छ, what is cyber crime, discuss its positive and negative impact on society. र यसको पनि मैले मार्क्स डिस्ट्रिब्युसन यहाँ दिएको छु, 2 प्लस डेफिनेसनको line 2, positive and negative impacts line 4 + 4। Question number 6मा छ, parliament is the supreme legislative body of India, explain भनेर यहाँ दिएको छ।
Meaning of parliament, composition of parliament, any 5 legislative powers of parliament, any 5 limitations of on its authority, योहरू पनि छ। र लास्टमा छ write short note on, short notes पनि दिएको छु यहाँ स्वदेशी मुभमेन्टको लागि, Swadeshi movement, fundamental duties, public interest litigation र युपिएससी, योहरू पनि एउटा टपिक, यो टपिकहरू पनि आउन सक्छ। र नन कर्पोरेसन, कोही बेला हाम्रो यो अस्तिको पालि खिलाफत मुभमेन्ट र आएको थियो, योपालि हाम्रो नन कर्पोरेसन मुभमेन्ट, हाम्रो सिभिल डिसोबिडियन्स मुभमेन्ट, स्वदेशी मुभमेन्ट, यो सबै इम्पोर्टेन्टहरू टपिकहरू हुन्छ। यो टपिकहरूमा तपाईँले लेख्नुहोस् र प्र्याक्टिस गर्नुहोस् क्वेसनहरू। यो प्र्याक्टिस क्वेसन पनि मैले दिएको छु। र यो public interest litigation, UPSC, role, function of UPSC, role of UPSC, होइन, fundamental duties, fundamental rights, DPSP, यो सबै हाम्रो इम्पोर्टेन्ट टपिकहरू हुन्छ। यो फन्डामेन्टल राइट, डिपिएसपी र फन्डामेन्टल ड्युटिज, यो सबै हाम्रो इम्पोर्टेन्ट टपिक्सहरू हो। यो सबमा चाहिँ हामीले प्र्याक्टिस गरेर नै जानुपर्छ। यो क्वेसन प्रिभियस इयर क्वेसन हेरेर चाहिँ मैले यो बनाएको हो। यो सब टपिकहरूमा तपाईँहरूले घरमा प्र्याक्टिस गर्नुहोस्। यसको म एन्सर नेक्स्ट भिडियोमा दिनु कोसिस गर्छु। नेक्स्ट मेरो अपकमिङ भिडियोजमा, नेक्स्ट भिडियो मेरो हुनेवाला छ एरिथमेटिक सेक्सन। यसकै यो पेपरमा, पेपर 3 कै ग्रुप बीमा arithmetic section, arithmetic next video म म्याथ्समा ल्याउनेवाला छु। र आजको भिडियोमा यति नै थियो। र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला, आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होला। र यति नै थियो। यो तपाईँहरूलाई एउटा जस्ट गाइडको रूपमा थियो यो भिडियो। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने मलाई कमेन्टमा भन्नुहोस् होला कस्तो के छ र के इम्प्रुभमेन्ट गर्नु सक्छ र के कस्तो तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो पनि भन्नुहोस् होला। यति भन्दै आजको लागि यति नै थियो। Thank you.